नमस्कार, म बालकृष्ण शर्मा कोरी सुमा तपाईलाई स्वागत छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारका विरुद्धमा सर्वोच्चमा रिट परेको छ। अधिवक्ताहरूले विभिन्न यो संविधान विपरीत भयो, सँगसँगै राष्ट्रपतिले पनि संवैधानिक मर्यादाभन्दा बाहिर गएर काम गरेको आरोप लगाउँदै उनीहरूले रिट दर्ताको प्रक्रिया अगाडि बढाएका छन्। अब यो जेनजी पुस्ताले गरेको आन्दोलन र त्यो आन्दोलनपछि बनेको एउटा सङ्क्रमणकालीन स्थितिमा बनेको सरकारकै विरुद्धमा किन रिट हाल्नु पर्यो भन्ने प्रश्न आम मानिसहरूले पनि उठाइरहेका छन्। सर्वोच्च अदालत नै जल्यो। सर्वोच्च अदालत जलिसकेपछि मङ्गलबारदेखि नै रिट निवेदनसहित देवानी तथा फौजदारी मुद्दाहरू पनि दर्ता र सुनवाई प्रक्रिया सर्वोच्चले सुरु गरेको थियो। त्यही सुरु गरेको पहिलो दिन नै सरकारका विरुद्धमा रिट पेश भएको छ। यो किन लगायतका विषयमा हामी कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ सार्वजनिक सरोकार विषयमा निरन्तर रूपमा बहस गरिरहनुभएका चर्चित अधिवक्ता कीर्तिनाथ शर्मा पौडेल। नमस्कार, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँहरूले जेनजी आन्दोलनपछि उत्पन्न परिस्थितिबाट बनेको सरकारका विरुद्ध यो संविधानभन्दा बाहिरबाट बन्यो सरकार भन्दै रिट पेश गर्नुभएको छ, किन?
पहिलो कुरा त मुलुकमा राष्ट्रमा हरेक पहल कदमीहरू विधिसम्मत तरिकाले हुनुपर्दछ। रुल अफ लका विरुद्धमा गएर गरिने कुनै पनि कार्यहरू सुपाच्य हुन सक्दैनन्, स्वीकार्य पनि हुन सक्दैनन्। भने हरेक कुराहरू रुल अफ लको सीमारेखाभित्र रहेर हुनुपर्दछ। यतिखेर राष्ट्रपतिले संवैधानिक मर्यादालाई नाग्नु भएको छ, संवैधानिक सीमारेखाभन्दा बाहिर जानुभएको छ, संविधानको ट्र्याकभन्दा बाहिर गएर जो राष्ट्रपतिले जुन एक्सन गर्नुभयो त्यो प्राइमा फेसी नै एउटा असंवैधानिक छ, गैर कानुनी छ, त्रुटिपूर्ण छ भनेर रिट परेको अवस्था हो। त्यसले गर्दाखेरि यहाँ दुईवटा कुरालाई मैले हाइलाइट गर्न चाहेँ। जेनजी पुस्ताको उपलब्धिलाई संस्थागत गर्नुपर्छ, त्यसमा विवाद छैन। समयको माग हो, युगको माग हो, त्यसलाई हामी एप्रिसिएट पनि गर्नुपर्छ। यसो भन्दैमा संविधानलाई कुल्चन भएन, सँगसँगै जाने हो। सबभन्दा ठुलो पहिला कुरो त संविधान हो नि। हेर्नु, संविधान बादको मूल्य मान्यता, त्यही भएर त संविधान हरेक राष्ट्रमा संविधान हुन्छ नि। लिखित संविधान, लिखित एउटा संविधान भएका देशहरूमा संविधानले रुल गरेको हुन्छ। अलिखित संविधान, जहाँ अलिखित संविधान छ त्यस्ता देशहरूमा चाहिँ परम्परा प्रथाले काम गरेको हुन्छ। हामी कहाँ संविधान छ नि, त्यो पनि 2007 सालदेखि नेपाली जनताको ठुलो चाहनाले 2072 सालमा संविधान सभाबाट पुरा संविधान बनेको थियो। विश्वमा कमै देशले यो अवसर पाएका छन्। नेपालले पनि एउटा के त भने 7 सालदेखि नेपाली जनताको चाहना 72 सालमा आएर पुरा भयो, त्यतिका समय अन्तरालपछि। भने यो संविधान सभाबाट संविधान बनाउने देशहरूमा विश्वमा विरलै छन्। भनेपछि यो संविधान सभाले बनाएको संविधान हो, यसलाई कुल्चन अनदेखा गर्न पाइँदैन।
अब त्यो भनिरहँदा यो त एउटा स्थितिलाई सामान्यकरण गर्न आएको चुनावी सरकार हो नि। झन्डै झन्डै राष्ट्रपतिले पनि भनिराख्नु भएको थियो, संविधान निकै आफ्नो मेहनत र आफ्नो एउटा सुझबुझले संविधान जोगाउन सफल भए र यो ट्र्याकमा ल्याउन सफल भए भनेर राष्ट्रपतिले पनि भन्नुभएको छ कि यो परिस्थितिमा संविधान नै खारेज गर्ने कुराहरू पनि उठिरहेको थियो, तर संविधान त बच्यो नि फेरि। यसलाई चाहिँ कसरी हेर्ने?
यसलाई यसरी हेर्नुपर्छ। यो यहाँले भनेको कुरा यसलाई दुई तरिकाले हेर्न सकिन्छ। राष्ट्रपतिज्यूको सम्बोधन जसरी आयो, जसरी यहाँले मलाई एउटा प्रश्न राख्नुभयो, त्यसमा कुरा के छ भने हरेक जे भन्नुहोस् तपाईँ, जे भन्नुहोस् जसो भन्नुहोस्, संविधानलाई नाग्न पाइँदैन। संविधानको सीमारेखाभन्दा बाहिर आउट अफ जानै सकिँदैन, आउट अफ कन्स्टिट्युसन जानै सकिँदैन। यदि त्यसो हो भने त मैले राष्ट्रको लागि बचाएँ, यो परिस्थितिमा मैले ल्याएँ भन्नु, त्यो भन्नुभन्दा पनि पहिला संविधानलाई शिरमा राखेर काम गर्नु पर्यो। संविधान मूल मन्त्र हो, संविधान मुटु हो नि। मुटु भन्नुहोस्, यसलाई मेरुदण्ड भन्नुहोस्, जे उपमा दिनुहोस्, पहिला त त्यही भएर संविधान मूल कानुन हो नि।
फन्डामेन्टल ल भनेको छ कि संविधान, constitution is the fundamental law of the land भन्छ, त्यही भएर भनिएको हो नि। संविधान मूल कानुन हो, यसलाई एउटा त्यो भएर संविधानलाई बाइपास हुने गरी संविधानलाई बाइपास गर्दै जाने, संविधानलाई बाइपास गर्ने अनि मैले संविधानको उपलब्धिलाई रक्षा गर्ने यो गरेको भन्न मिल्छ? यो पहिलो कुरा। दोस्रो कुरा, राष्ट्रपतिले संविधान अन्तर्गत रहेर काम गर्नुपर्छ। संवैधानिक राष्ट्रपति हो हाम्रो राष्ट्रपति, बुझ्नुपर्ने कुराहरू कन्स्टिट्युसनल प्रेसिडेन्ट हो नि। संविधानका मूल्य मान्यता लोकतान्त्रिक एउटा प्रणाली, लोकतान्त्रिक एउटा संसदीय प्रणालीभित्र रहेर लोकतान्त्रिक पद्धति अनुसार राष्ट्रपति चल्नु पर्यो। संविधानका मूल्य मान्यता एउटा नर्म्स, एटिट्युड्स, गाइडेन्सभित्र रहेर राष्ट्रपति प्रेजेन्ट हुनुपर्छ। यतिखेर राष्ट्रपतिले गलत कार्य गरेको देखिन्छ होइन।
अब त्यति बेला तपाईँले भने जस्तै संविधानको धारा हेरेर सरकार बन्ने अवस्था थियो त?
अब एउटा कुरा यसो हुन्छ हेर्नुहोस्, त्यही भएर नभए संविधान के को लागि संविधान हो, कसको लागि संविधान बनाइयो त, किन संविधान बनाइयो, त्यो हेर्नुपर्छ नि। हेर्नुहोस्, त्यसले यहाँ सुन्नुहोस्, अहिले मैले सिधै जोडेँ संविधानको धारा 61 को उपधारा 4 अनुसार राष्ट्रपतिले गैर सांसदका रूपमा रहेका प्रधान सुशीला कार्कीलाई प्रधानमन्त्रीको रूपमा नियुक्त गर्नुभयो। त्यो संविधानको धारा 61(4) मा भएको व्यवस्था म एक लाइनमा म सम्पूर्ण दर्शकलाई मैले वाचन गर्न चाहन्छु। हेर्नुहोस् है, संविधानको धारा 61 ले नेपालमा एक राष्ट्रपति हुनेछ भन्दै उपधारा 4 मा के भन्यो भने संविधानको पालना र संरक्षण गर्नु राष्ट्रपतिको प्रमुख कर्तव्य हुनेछ भनेर स्पष्ट व्यवस्था गर्यो। यही उपधारामा टेकेर राष्ट्रपतिले प्रधानमन्त्रीमा सुशीला कार्कीलाई नियुक्त गर्नुभयो। यो मिल्दै मिल्दैन। हेर्नुहोस् है, यो दिवालाई राति पार्ने काम भयो। म त्यो भन्न सकिन्छ, हेर्नुहोस् मजासँग भन्न सकिन्छ। किनभने यो राष्ट्रपति त संविधानको पालन, यसले के भन्यो भने संविधानको धारा 61 को उपधारा 4 ले दुईटा कुराको व्यवस्था गर्यो बालकृष्णजी। पहिलो कुरा त संविधानको पालन गर्ने राष्ट्रपतिको कर्तव्य हुनेछ, यसको मतलब संविधानको पालनकर्ता राष्ट्रपति हो। र दोस्रो कुरा संविधानको संरक्षक हो है भनिदियो भने संविधानको सबै अन्तर्वस्तुलाई, संविधानका भावनालाई राष्ट्रपतिले पालना गर्नुपर्दछ, संरक्षण गर्नुपर्दछ भनिया हो। यो अनुसार चाहिँ राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नुपर्छ भनिएको होइन, र प्रधानमन्त्री नियुक्त गर्ने धारा अर्कै छ, संविधानको धारा 76 हो। त्यो कुरा अहिले विषयमा आउला। तर यो जुन धारा बिल्कुलै गलत छ, जुन धाराले यो राष्ट्रपतिलाई अधिकारै दिँदैन, पहिलो कुरा कुनै यो संविधानको कुनै पनि अक्षरमा कुनै पनि धाराले राष्ट्रपतिले गैर सांसद रहेका सुशीलाजीलाई प्रधानमन्त्री नियुक्त गर्न सक्ने गरी व्यवस्था कहीँ कतै गरेकै छैन। हेर्नुहोस् है यहाँ कुरो, त्यही भएर मैले दिवालाई रात पार्ने काम भएको छ भनेर भने नि अघि। यहाँ राष्ट्रपतिलाई त्यो अधिकारै छैन। हेर्नुहोस्, राष्ट्रपतिले उहाँलाई गर्नै सक्नुहुन्न। राष्ट्रपतिले सरासर संविधानलाई कुल्चनु भयो, संविधानका धरातलभन्दा बाहिर राष्ट्रपति जानुभयो भनेपछि यहाँ अब तपाईँ हरेक राज्यमा ल एन्ड अर्डरको कुरा हुन्छ नि।
संविधानको संरक्षकका हिसाबले
राष्ट्रपति त अब यसको अर्थ के हो? राष्ट्रपति त संविधानको गार्जियन हो। संविधानको अन्तर्वस्तुभित्र रहेर राष्ट्रपति प्रस्तुत हुनुपर्छ, न कि बाहिर। यहाँ त संविधान आफूलाई एउटा आत्मनिष्ठ तरिकाले राष्ट्रपति काम गरेको देखिन्छ। यो सरासर गलत छ, संविधानको भावनालाई यसले प्रतिबिम्बित गर्दैन, पहिलो कुरा। दोस्रो कुरा, त्यसरी नियुक्त भएको गैर सांसदले जुन पार्लियामेन्ट डिजल्भ गर्नुभयो, प्रतिनिधि सभा विघटन गर्नुभयो, त्यो पनि मिल्दैन। गैर सांसद व्यक्ति प्रधानमन्त्री हुनै सक्दैन, अनि त्यसले चाहिँ संसदलाई त्यसले विघटन गर्नै सक्दैन। दुई, यो मूल कुरा यहाँ छ। अनि तेस्रो कुरा अब तपाईँलाई मैले भन्न चाहेँ, संविधानको धारा 132लाई मैले संविधानै बोकेर आएको छु। संविधानको धारा 132मा के भन्यो भन्दाखेरि
पूर्व प्रधान न्यायाधीश र न्यायाधीश
मैले पढेँ, संविधानको धारा 132 को उपधारा 2 मैले पढेर सुनाउन चाहन्छु। संविधान फेरि म दोहोऱ्याउन चाहेँ, संविधानको धारा 132 उपधारा 2 ले के भन्यो भने प्रधान न्यायाधीश वा सर्वोच्च अदालतको न्यायाधीश भइसकेको व्यक्ति यस संविधानमा अन्यथा उल्लेख गरिएको अवस्थामा बाहेक कुनै पनि सरकारी पदमा नियुक्तिको लागि ग्राह्य हुने छैन भनेर स्पष्ट गरिदियो। यसले के भन्यो भने प्रधान न्यायाधीश भइसकेको व्यक्ति र सर्वोच्चको न्यायाधीश भइसकेको व्यक्ति सरकारी काममा ग्राह्य हुने छैन भनेर भनिदिइसकेपछि सुशीला कार्कीज्यू त पूर्व प्रधान न्यायाधीश हो नि, र अनिल सिन्हाज्यू पनि सर्वोच्चको न्यायाधीश हुनुहुन्थ्यो, उहाँ जानै मिल्दैन।
मन्त्री हुनुभएको छ।
हेर्नुहोस् है, संविधानलाई चाहिँ कुल्चनी काम सरासर भयो। उहाँ आफै पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ, उहाँले सरासर के त भने उहाँलाई नि संविधान सिकाउनु पर्ने अवस्था आज परेको छ। आज देशले, आज जनताले उहाँलाई सुशीलाजीलाई संविधान सिकाउँदैछ। यो हेर्नुहोस् न विडम्बना। कानुनी राज्यको हामी कुरा गर्छौँ, कानुनी राज्य नेपालमा कानुनी राज्य पनि छ, तर कानुनी राज्यको उपहास हुने काम सुशीला कार्कीज्यूबाटै भयो।
संविधान नै बिर्सिनु भयो त उहाँले।
संविधानै बिर्सनु भयो, संविधानलाई कुल्चनु भयो, त्यो शब्द मैले प्रयोग गर्न सकिन्छ हेर्नुहोस्। भनेपछि यो मिल्दैन हेर्नुहोस्। अनि राष्ट्रपति कहाँले पनि एउटा जुन एउटा काम एक्सन गर्नुभयो नि, संविधानकोले बार बन्देज गरिदिएको छ नि, राष्ट्रपतिको अधिकार यति हुने, प्रधानमन्त्री राष्ट्रपतिले यो अवस्थामा प्रधानमन्त्री नियुक्त गर्न सक्छ अथवा सक्दैन, प्रधानमन्त्रीको यो अधिकार हो भनेर त्यहाँ संविधानमा शब्द शब्दमा लेखिएको छ नि।
तर राष्ट्रपतिले चाहिँ तत्कालीन प्रधानमन्त्री, त्यति बेलाको वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा र संविधानको संरक्षकको हिसाबले प्रधानमन्त्री नियुक्त गरिएको छ, जसको कार्यभार चुनावी सरकार हो, फागुन 21मा चुनाव गराउने जिम्मेवारी दिइएको छ भन्नुभएको छ नि।
यसलाई यो उहाँले के भन्नुभएको छ भन्दाखेरि आज सम्मानित सर्वोच्च अदालतमा रिट दिने क्रममा मैले यिनै कुरालाई मैले सिलसिलाबद्ध रूपमा पस्केको छु। म सिधै सर्वोच्च अदालतबाट यहाँ आउँदैछु, तपाईँको स्टुडियोमा आउँदैछु। हामीले कुरा के हो भने राष्ट्रपतिले संविधानको संरक्षण गर्ने नाममा संविधानलाई उपहास गर्न पाइन्छ? यहाँलाई मेरो प्रश्न, नेपाली जनतालाई मेरो एउटा प्रश्न भनौँ, मेरो एउटा जिज्ञासा भन्नुहोस्। संविधानको संरक्षण गर्ने नाममा संविधानको भावनालाई अनदेखा गर्न मिल्छ? मिल्दैन। अनि कसरी कानुनी राज्यको सपना साकार हुन्छ? अनि कसरी एउटा रुल अफ लको कुरा हुनसक्छ, साकार हुनसक्छ? अनि कसरी मानव अधिकारका कुरा अथवा अन्य कुराहरू कसरी आउन सक्छन्? आउन सक्दैनन् हेर्नुहोस्। भने लोकतान्त्रिक राज्यमा कानुन सबल भयो हुनुपर्दछ, संविधानले सबल तरिकाले काम गर्नुपर्दछ, अनि बल्ल लोकतान्त्रिक राज्य, लोकतान्त्रिक शासन प्रणाली फस्टाउँछ। लोकतान्त्रिक शासन प्रणालीको बेसिक कम्पोनेन्ट भनेको रुल अफ ल हो। जब रुल अफ लले सही तरिकाले फङ्सनिङ गर्न सक्दैन, रुल अफ ल एउटा काम फङ्सनिङ गर्न सकेन भने त्यो राज्यमा अरू कुराको गुन्जाइस कमै हुन्छ। त्यसले गर्दाखेरि अहिले विश्वले नेपाललाई हेरिरहेको छ, अन्तर्राष्ट्रिय समुदायले नेपाललाई हेरिरहेको छ। यो एउटा आश्चर्य एउटा जनित तवरले हेर्दैछ कि यो संविधानको उपहास कसरी भयो, यो किन यस्तो हुँदैछ भनेर एउटा अचम्म पनि मान्दै होला, मान्दैछ। हामीलाई पनि केही एउटा टेलिफोन सम्पर्क आएको छ, मेलबाट पनि एउटा समाचारहरू आएका हुन्छन्। त्यसले गर्दा हामीलाई पनि धेरै प्रश्नहरू आएका छन्। हेर्नुहोस्, हामीले पनि उहाँहरूलाई त्यही नै भन्दैछौँ, यो त संविधानको भावनालाई यसले प्रतिबिम्बित गरेको छैन, संविधानको आदर्शको खिलाफमा छ, संविधानको अन्तर्वस्तुभन्दा यो बाहिर छ भनेर हामीले उहाँहरूसँग पनि एउटा बोल्दै पनि आएका छौँ। त्यसले गर्दाखेरि
अब त संविधानका धारा धारा केलाएर, जस्तो संविधानको धारा 76बाट प्रधानमन्त्री नियुक्ति हुन्छ, तर त्यो धारा त्यति बेला पालना हुन्छ त सर? सङ्क्रमणकालीन अवस्थामा हुन्छ त? तपाईँहरू संसद सांसदहरूको भागाभाग स्थिति छ, नेताहरूको भागाभागको स्थिति छ, तर को सांसदलाई ल्याएर प्रधानमन्त्री बनाइदिने भन्नु त?
एउटा कुरा हेर्नुहोस्, यहाँले भनेको एउटा व्यवहारिक प्रश्न हो, हुन सक्ला, तर हामी त एउटा के त भने संविधान, हामी कहाँ त संविधान छ नि, संविधान बहाल अवस्थामा छ नि, एक्जिस्टिङ लजहरू छन्, कन्स्टिट्युसन छ, त्यो भन्दैमा संविधानलाई अनदेखा गर्न मिल्छ? म यहाँले भनिसक्नुभयो संविधानको धारा 76 ले स्पष्ट सरकार गठन कस्तो अवस्थामा गर्न सकिन्छ, पहिलो क्राइटेरिया तोकिदियो। प्रतिनिधि सभामा स्पष्ट बहुमत प्राप्त दलको संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री पदमा नियुक्त गर्न सक्नेछ भन्यो संविधानको धारा 76 को उपधारा 1 ले। त्यसले पनि सरकार गठन गर्न सकेन भने दुई वा दुईभन्दा बढी दलको मिलिजुली सरकारले चाहिँ को एउटा के त भने मिलिजुली सरकार गठन गर्न सक्नेछ र संसदमा रहेको एउटा संसदीय दलको नेतालाई प्रधानमन्त्री पदमा नियुक्त गर्न सक्नेछ। त्यसले पनि सरकार एउटा के त भने फर्मेसन गर्न सकेन भने सबैभन्दा बढी सदस्य रहेको दलको संसदीय दलको नेतालाई प्रतिनिधि सभाको सदस्यलाई एउटा नियुक्ति गर्न सकिन्छ भन्यो। त्यसले पनि सकेन भने प्रतिनिधि सभामा रहेको कुनै पनि सदस्यले मैले एउटा के त भने मेजोरिटी सिद्ध गर्न सक्छु भन्छ भने त्यसलाई नियुक्त गर्न सकिन्छ र त्यसले 30 डेजभित्रमा विश्वासको मत लिन सक्नु पर्छ। अनि बल्ल त्यो सरकार के त भने त्यो सरकारले एउटा लेजिटिमेसी प्राप्त गर्दछ भनेर लेखिया छ नि, लिपिबद्ध गरिया छ नि। यो त घामझैँ छर्लङ्ग छ नि। भनेपछि यो व्यवस्था सरकार गठनको व्यवस्था त्यो हेर्नुहोस्। यहाँ त के छ भने संविधानको धारा 61 ले सरकार गठन गर्न सक्दै सक्दैन, चाहे काम चलाउ सरकार भन्नुहोस्, चाहे अन्य अवस्थामा भन्नुहोस्, चाहे मुलुकमा अत्यावश्यक अवस्थामा परेको भन्नुहोस्, जे भन्नुहोस्, तर मुलुकमा जतिसुकै गाह्रो परोस्, साह्रो परोस्, संविधानको भावनालाई उछिन्नै मिल्दैन। पहिलो मेरो कुरा, मेरो कुरा होइन, मेरो भनाइ होइन, यो संविधानको बातको एउटा कम्पोनेन्ट, बेसिक कम्पोनेन्ट हो। मुलुकमा जस्तो सुकै अवस्था आओस्, जटिल परिस्थिति आओस्, जटिल परिस्थिति उत्पन्न होस्, तर संविधानको मूल भावनालाई भन्दा बाहिर जानै पाइँदैन। अब संविधान मूल कानुन हो, मैले अघि पनि भने, संविधान अनुसार अन्य कानुनहरू बन्दछन्, बाइलजहरू बन्दछन्, त्यही भएर संविधान मूल कानुन भनिएको हो नि।
संविधान
अब मैले मुलुकमा यस्तो जटिल अवस्था आयो अनि मैले यो गरेँ भन्न पाइँदैन। संविधानको सहारा लिनै पर्दछ। संविधानको उहाँ मुनि हो राष्ट्रपति, संविधान माथि होइन,
सबै संविधानभन्दा तल हो, सबैभन्दा बढी संविधान हो।
तल हो। राष्ट्रपति भन्नुहोस्, प्रधानमन्त्री भन्नुहोस्, संवैधानिक निकायका अङ्ग भन्नुहोस्, पुलिस प्रहरी प्रशासन भन्नुहोस्, सङ्घ संस्था भन्नुहोस्, जो पनि संविधानभन्दा तल रहेर काम गर्ने हो कि संविधानले के भन्न खोजेको हो, संविधानको शब्द शब्दमा के लिपिबद्ध गरिएको छ, संविधानले भन्न खोजेको कुरा के हो, त्यसलाई अनुसरण गर्दै अघि बढ्नु पर्दछ। यहाँ अवस्था त्यो अवस्था। पहिलो कुरा राष्ट्रपतिले मैले अघि पनि राखेँ, संविधानको लागि मर्यादाभन्दा बाहिर राष्ट्रपति जानुभयो र प्रधानमन्त्रीले त्यसरी नियुक्त भएको प्रधानमन्त्री असंवैधानिक त छँदै थियो, अनकन्स्टिट्युसनल थियो, र उहाँले जुन एउटा संसद चाहिँ भङ्ग गर्नुभयो नि, सरी प्रतिनिधि सभा विघटन गर्नुभयो नि, पार्लियामेन्ट डिजोल्युसन गर्नुभयो नि, त्यो पनि असंवैधानिक छ। पहिलो कुरा त गैर सांसद प्रधानमन्त्री हुनै सक्दैन।
फेरि उहाँले प्रतिनिधि सभा सिफारिस गर्नुभयो विघटन गर्नलाई।
अझै मैले हाइलाइट गर्न चाहेँ, गैर सांसद व्यक्ति प्रधानमन्त्री हुनै सक्दैन, राष्ट्रपतिले नियुक्ति गर्नै सक्नुहुन्न। त्यसरी उहाँ गैर एउटा संवैधानिक असंवैधानिक कदमबाट उहाँ असंवैधानिक तवरबाट उहाँ जुन प्रधानमन्त्री नियुक्त हुनुभयो सुशीलाजी, र उहाँले के त भने पार्लियामेन्ट डिजल्भ गर्नुभयो, त्यो हुनै सक्दैन। हेर्नुहोस्, त्यसले गर्दाखेरि राष्ट्रपति कार्यालयको सूचना, राष्ट्रपति कार्यालयबाट जारी भएको विज्ञप्ति, उहाँलाई सुशीलाजीलाई गरिएको नियुक्ति, प्रधानमन्त्री पदमा गरिएको नियुक्ति, सबै काम कार्यहरू उत्प्रेषणले बदर गर्नुपर्दछ। र
अन्तरिम आदेश।
यो उहाँहरूलाई अहिलेको क्याबिनेटलाई मुलुकमा दीर्घकालीन असर पर्ने कुनै पनि काम नगर्नु नगराउनु भन्ने अन्तरिम आदेश जारी गरिपाउँ भनेर आज रिट परेको अवस्था हो। त्यसले गर्दाखेरि यहाँ हेर्नुपर्ने दुई तिनवटा कुरा छ। राष्ट्रपतिको कदम पनि असंवैधानिक छ, प्रधानमन्त्रीको कदम पनि असंवैधानिक छ, र सँगसँगै भनौँ न समुच्च सरकार फर्मेसनै असंवैधानिक छ। भनेपछि असंवैधानिकताको आडमा गरिएका कामहरूले कसरी संवैधानिकता प्राप्त गर्न सक्दछन्, तिनले कसरी लेजिटिमेसी प्राप्त गर्न सक्छन्? संविधानवादको मूल्य मान्यता भन्दा बाहिर गए, यसरी संविधानवादको मूल्य मान्यता सीमारेखाभन्दा बाहिर गरिएका कामहरूले कसरी एउटा कानुनी वैधता प्राप्त गर्न सक्छन्? निश्चित रूपमा सक्दैनन्। त्यसले गर्दाखेरि यिनै सबै कुराहरूलाई हामीले पस्केका छौँ। र यस अगाडि तत्कालीन प्रधानमन्त्री खड्ग प्रसादजीले दुई दुई पटक संसद विघटन गर्नुभएको थियो। त्यसमा पनि संसद विघटन गरेको मिल्दोजुल्दो थिएन।
तर उहाँ अहिले आफै संसद पुनर्स्थापना गर्नुपर्छ भनिराख्नु भएको छ।
अब त्यतिखेर व्यक्ति विशेष गौण हुनसक्छ, त्यतिखेर उहाँले गलत असंवैधानिक कामहरू गर्नुभएको थियो। मैले रिट हालेको थिएँ सर्वोच्चमा, र म लगायतका अन्य साथीहरू पनि हुनुहुन्थ्यो, र संसद बिउतिएको थियो नि, त्यो ताजै छ नि। दोस्रो पटक शेरबहादुरजीलाई प्रधानमन्त्री बनाउनु भनेर सर्वोच्चको परमादेशी सरकार, परमादेशी एउटा परमादेश, सर्वोच्चको परमादेश अनुसार उहाँ शेरबहादुरजी प्रधानमन्त्री हुनुभयो। त्यसमा पनि म पनि एउटा रिट निवेदक म पनि थिएँ, अन्य साथीहरू पनि हुनुहुन्थ्यो। भनेपछि हामीले व्यक्ति विशेष शेरबहादुरजी खड्गप्रसादजी गौण हुन सक्ला, तर कुनै पनि व्यक्ति शेरबहादुरजी भन्नुहोस्, केपीजी भन्नुहोस्, कुनै पनि व्यक्ति राजनीतिक दलका कुनै पनि पार्टी भन्नुहोस्, व्यक्ति गौण हुनसक्छ, तर जसले पनि काम गर्दाखेरि संविधानको धरातलमा रहेर काम गर्नुपर्छ, धरातलभन्दा बाहिर जान मिल्दैन है भन्ने कुरो यतिखेर कुरा हो। तर यदि अब मैले यसो भन्दै गर्दा जुन यहाँले जेनजी आन्दोलनको कुरा छ, यसो जेनजी आन्दोलनले दललाई सबक सिकाइदिएको छ। जेनजी आन्दोलनले एउटा समयको माग अनुसार जेनजी पुस्ता आयो, त्यसलाई मैले अन्यथा भन्न चाहन्न।
अब यहाँनिर
मैले राख्दैछु, म राख्दैछु जेनजी पुस्ताको उपलब्धिलाई रक्षा गर्नुपर्छ, संस्थागत गर्नुपर्दछ भनेर मैले पनि बोल्दै आएको छु नि। त्यो सबैले बोल्दै, सर्वविदितै कुरा हो, सबैले बोल्दै पनि आउनु भएको छ। तर त्यो आडमा असंवैधानिक काम गर्नु भएन नि। जेनजी पुस्ताको उपलब्धिलाई रक्षा गर्नु पर्यो, संविधानवादको सिराबाट जानु पर्यो नि।
त्यो भन्दैमा जेनजी पुस्तालाई भुल भुलैमा पार्ने काम त गर्न भएन नि। अहिले यो सरकारले जेनजी पुस्तालाई भुल भुलैमा पार्ने काम त गरेको छैन कतै भन्ने पनि एउटा विभिन्न प्रश्नहरू जन्मिएका छन् नि। पहिला कुरा जेनजीको चाहना अनुसारको सरकार गठनै भएको छैन, जेनजी पुस्ताको प्रतिनिधित्व हुने गरी सरकारमा गठनै भएको छैन।
तर जेनजीले बनाएको सरकार भन्छन् नि फेरि,
तर यहाँ पनि अलि जेनजी पुस्ताभित्रैमा पनि विद्रोहका स्वरूप देखिन थालेका छन्, यहाँलाई थाहा छ भने जेनजी पुस्ताले गरेको उपलब्धिलाई रक्षा गर्ने हो, त्यसमा त विवाद छैन, त्यसमा हामी सबैको।
तर संसद पुनर्स्थापना हुनु पर्यो।
तर संविधानका मूल्य, संविधानका उपलब्धिलाई रक्षा गर्नु पर्यो, संविधानलाई नाघ्न पाइएन, त्यति कुरा हो।
अब यहाँ त फागुन 21मा चुनाव तोकिसकिएको छ। यो संसदले काम गर्न सकेन, यो संसदमा आएका सांसदहरूले काम गर्न सकेनन्, यो संसदबाट गएको प्रधानमन्त्रीले काम गर्न सकेनन् भनेर नै आन्दोलन भएको हो नि। तपाईहरुलाई फेरि संसद पुनर्स्थापना किन चाहियो भन्ने प्रश्न हो के?
हेर्नुहोस्, अब यहाँले यस्तो हुन्छ, अब हामीले व्यक्तिगत रूपमा संसद पुनर्स्थापना किन चाहियो चाहिएन भन्दा पनि हामी त्यो होइन। हाम्रो मूल मुद्दा के हो भने, मेरो स्पेसली मेरो मूल मुद्दा के हो भने, मैले उठाएको एउटै आवाज के हो भने संविधान अनुसार मुलुक गाइडेड हुनुपर्छ। यो संविधान अनुसार मुलुक गाइडेड हुनैपर्छ। संविधानलाई अनदेखा गर्न पाइँदैन, संविधानलाई बाइपास गर्न पाइँदैन। यदि त्यसो हो भने, यदि यो उहाँहरूले भने अनुसारै गर्ने हो भने त संविधान किन चाहियो त? संविधानलाई आफ्नो प्रयोग अनुकूल व्याख्या गरिदिए भयो नि, एउटा एउटा बहाना गरिदिए भयो नि, यो त सम्भव थिएन अनि हामीले यो सरकार यसरी गठन फर्मेसन गऱ्यौँ, हामीलाई अर्को विकल्प थिएन भनिदिए पनि भयो नि, त्यो भन्न पाइँदैन। त्यही भएर संविधानमा भएको शब्द शब्दलाई उहाँहरूले ख्याल गर्नुपर्छ, जसले पनि, प्रधान राष्ट्रपति भन्नुहोस्, प्रधानमन्त्री भन्नुहोस्, प्रहरी प्रशासन भन्नुहोस्, अन्य कुनै पनि व्यक्ति विशेष भन्नुहोस्, सङ्घ संस्था भन्नुहोस्, जो कोहीलाई यो संविधान बराबर लागू हुन्छ। यहाँ लोकतान्त्रिक समाजको लोक कल्याणकारी राज्यको निर्माण गर्नु पर्यो, कानुनको शासनलाई जीवन्तता दिनु पर्यो, मानव अधिकारको उपलब्धिलाई रक्षा गर्नु पर्यो, जेनजी आन्दोलनको उपलब्धिलाई पनि संस्थागत गर्दै जाउँ, त्यसमा पनि अन्यथा छैन, त्यो पनि राम्रो कुरा छ। उहाँले उठाएको कुराहरू सम्भव भएसम्म यसबाट गरौँ, सम्भव नभएसम्म अरूबाट जाउँ, अझ जान पनि सकिन्छ। जसरी जेनजी पुस्ताले उठाएको कार्यकारी प्रधानमन्त्रीको व्यवस्था, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा पनि छ, जुन यो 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 अहिले सरकार यो यसको लागि त त्यसको लागि त संविधान हुनु पर्यो।
त्यो त संसदले बनाउनु पर्ला, संविधान संशोधन गर्नु पर्ला।
मैले एउटा तपाईँलाई अचम्मको कुरा गर्छु, आज नौलो कुरा गर्छु। जेनजी आन्दोलनको उपलब्धिको रक्षा प्रधानमन्त्री सुशीला कार्कीज्यूले गर्नुभएको छैन। जेनजी आन्दोलनको उपलब्धिको रक्षा त उहाँले नै गर्नु भएन नि, किनभने त्यो संसदलाई उहाँले के त भने जीवित राखेको भए अहिले प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा त त्यहाँबाट पनि संशोधन भएर आउन सक्थ्यो नि। जेनजी आन्दोलन हेर्नुहोस्, त्यही भएर जेनजी आन्दोलनको उपलब्धिलाई रक्षा गर्ने काम सुशीलाजीबाटै भएको छैन। किन? उहाँले जुन संसदलाई जुन विघटन गर्नुभयो नि, सरी प्रतिनिधि सभा विघटन गर्नुभयो नि, त्यसले पनि त्योबाट पनि के देखिन्छ भने जेनजी आन्दोलनको उपलब्धिलाई रक्षा भएन।
तर उहाँले उहाँको पहिलो शर्त नै म प्रधानमन्त्री बन्ने भए प्रतिनिधि सभा विघटन हुनुपर्छ भन्ने शर्त राख्नु भएको थियो।
एकछिनलाई मान्नुहोस्, एकछिनलाई मैले अझै क्लियर, त्यो नै गलत हो, त्यो नै गलत थियो। किनभने अझै नेपाली जनतालाई प्रष्ट पार्न चाहन्छु, नेपाली जनतालाई भुल भुलैमा पार्ने काम यतिखेर भएको छ। एकछिनलाई मान्नुहोस्, संसद अहिले बहाल भएको भए अहिले जेनजी पुस्ताले उठाएको आवाज के थियो? एउटा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, त्यहाँबाट दुई तिहाईले संशोधन गरेर ल्याउन सक्थ्यो होला नि, त्यो पनि मऱ्यो। हेर्नुहोस्, अब त संसद प्रतिनिधि सभा छैन, विघटन भइसक्यो। अब आउने प्रतिनिधि सभाले बल्ल त्यो कुरा राख्न सकिन्छ। संविधान संशोधनको कुरा त हाउसले गर्ने हो, सरकारले गर्ने होइन नि। उहाँले त पहिले प्रतिनिधि सभा विघटन गरिदिनु भयो, अनि कसरी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा आउँछ भने जेनजी पुस्ताको उपलब्धिलाई मार्ने काम प्रधानमन्त्री सुशीला कार्कीज्यूबाटै भयो। म त्यो भन्न चाहन्छु तपाईँको यो मिडियाबाट।
तर एउटा संविधानको व्याख्या गर्ने सर्वोच्च अदालतको नेतृत्व गरिसकेको मान्छेले
उहाँले कसरी गर्नुभयो, यसले आज नेपाल एउटा जनताहरू आश्चर्यचकितमा पारिदिएको छ। हामी कानुन व्यवसायीहरू जो लामो समयदेखि कानुन व्यवसायमा गर्दैछौँ, हामी कोर्ट प्र्याक्टिस गर्दैछौँ, अहिले सबैले यसले अचम्मित पारिदिएको छ। मैले फेरि पनि दोहोऱ्याउन चाहेँ, अहिले प्रतिनिधि सभा बहाल भएको भए, अर्को शब्दमा प्रतिनिधि सभा जीवित भएको भए जेनजी आन्दोलनको ले उठाएको के त भने पहिलो मूल एजेन्डा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको विषयलाई लिएर संशोधन गर्ने कुरा, त्यसलाई समावेश गर्ने कुरा हुन सक्थ्यो। अहिले त संसदै छैन भने त्यसले गर्दाखेरि जेनजी आन्दोलनको उपलब्धिलाई अवरोध गर्ने काम वर्तमान प्रधानमन्त्री सुशीलाजीबाटै भएको छ। पहिलो कुरा जेनजी आन्दोलनको मुख्य एजेन्डा मध्येको पहिलो कुरा। दोस्रो कुरा सुशासनको कुरा, जेनजी आन्दोलनले उठाएको कुरा त्यो बिल्कुलै राम्रो कुरा छ, सराहनीय कुरा छ, त्यो स्वागतयोग्य कुरा छ। र तेस्रो कुरा भ्रष्टाचार नियन्त्रण, त्यो पनि राम्रो कुरा छ। लोकतान्त्रिक पद्धतिमा यी सबै कुरा, यी कुराहरू हुनुपर्दछ, त्यसमा त विवादै छैन, कसैले पनि यसलाई अस्वीकार गर्दैन। जेनजी पुस्ताले उठाएको पछिल्ला दुईटा मागहरू र पहिलो माग चाहिँ अहिले सरकारले पुरा गर्नै सक्दैन। पहिलो माग भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था, त्यो संसदबाटै
त्यो त प्रधानमन्त्रीले भनिसक्नुभयो, शासकीय स्वरूप हामी परिवर्तन गर्न सक्दैनौँ, यो सरकारले सक्दैन।
हो भनेपछि उहाँ त अब एकछिनलाई मानुस्, पछिल्लो समयमा उहाँको ट्र्याकमा आइसक्नुभयो, उहाँ पनि आइसक्नुभयो। पहिला उहाँले आवेशमा आएर बोल्नु पनि भयो, जेनजीको आन्दोलनलाई सम्बोधन गर्ने क्रममा उहाँले प्रत्यक्ष निर्वाचित कार्यकारी पाइन्छ भनेर पनि भन्नुभएको छ, सञ्चार माध्यमहरूमा आएका छन् ती कुराहरू। भनेपछि त्यो कुरा उहाँले कसरी बोल्नुभयो? एउटा प्रधानमन्त्री, प्रधान न्यायाधीश, एउटा के त सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसकेको व्यक्ति, उहाँबाट यी कुराहरू कसरी अभिव्यक्ति कसरी भए? यसले पनि एउटा अचम्मित पारिदिएको छ भने
अब यसको मतलब तपाईहरूले प्रतिनिधि सभा पुनर्स्थापना हुनु पर्यो र त्यहाँको बहुमत प्राप्त दलको संसदीय दलको नेता प्रधानमन्त्री बन्नु पर्यो, संविधान ट्र्याकमा आउनु पर्यो भन्ने हो।
एकदम हो। हाम्रो कुरा के हो भने जुडिसियल रिभ्यूबाट हाउस बिउत हुनुपर्दछ अथवा पुनर्बहाली हुनुपर्दछ, पुनर्स्थापना हुनुपर्दछ भन्नुहोस्। र त्यसपछि जेनजी पुस्ताले उठाएको आवाजहरूलाई हाउसले कति सम्भव हुन्छ कति सम्भव हुँदैन, हाउसले अधिकार क्षेत्र हो त्यो कुरा, प्रतिनिधि सभाको अधिकार क्षेत्र हो। र त्यसबाट सबै कुराहरू माग पुरा भएको अवस्थामा, त्यसबाट दुई तिहाईले एउटा पास गरेको अवस्थामा, उपस्थित दुई तिहाईकोले पास गरेको अवस्थामा संविधानका यी प्रावधानलाई संशोधन गर्न सकिन्छ भनेर जुन व्यवस्था गरिएको छ त्यो अनुसार आउने कुरा हो। फेरि अहिले त यो कामहरू सम्भव छैन। त्यसले गर्दाखेरि पहिलो कुरा, दोस्रो कुरा अहिले यो चुनावी सरकार हो, हेर्नुहोस्, यसको काम पहिलो कुरा के हुन्छ भने चुनाव गर्ने हो, शान्तिपूर्ण तवरले चुनाव गर्ने हो। चुनावी सरकार काम चलाउ सरकार हो, यो केयरटेकर गभर्मेन्ट हो। केयरटेकर गभर्मेन्टले अरू दीर्घकालीन असर गर्ने कामहरू, पुर्याउने कामहरू गर्नै पाउँदैन। विश्वका विभिन्न देशको उदाहरण हेर्नुहोस्, केयरटेकर गभर्मेन्टलाई सबै अधिकारहरू हुँदैन, खालि उसको काम चुनाव गर्ने मात्रै हो। शान्तिपूर्ण समाजको निर्माण गर्ने, शान्ति सुव्यवस्था कायम गर्दै चुनावलाई सम्पन्न गरेर निर्वाचित के त भने उसलाई व्यक्तिलाई निर्वाचित एउटा सभालाई सत्ता हस्तान्तरण गर्ने हो, त्योभन्दा अरू अधिकार छैन। त्यसले गर्दाखेरि यो अहिले जुन महत्त्वाकांक्षी जननिर्वाचित प्रधानमन्त्रीले जस्तो महत्त्वाकांक्षी निर्णय गर्न, अन्य निर्णय गर्न यसले पाउँदैन।
उहाँले त भनिराख्नु भएको छ नि त, फागुन 21मा चुनाव हुन्छ र सही ट्र्याकमा ल्याउनका लागि यो अन्तरिम सरकार बनेको हो।
अब हामीले चुनावको कुरा भन्दा पनि अहिले यो सरकारको फर्मेसनै गलत छ। असंवैधानिक सरकारले कसरी इलेक्सन गर्न सक्छ त्यो कुरो पनि अहिले उठेको छ नि। हेर्नुहोस्, कानुनको शासनमा यो कुरा त उठ्ने भयो, सँगसँगै कुरा उठेको छ, यो रिट निवेदनमा यो कुरो उठेको छ। जब सरकारको फर्मेसनै गलत भयो, असंवैधानिक छ भन्नुहोस् न, भने त्यो असंवैधानिक सरकारले इलेक्सनको यसलाई इलेक्टोरल सिस्टमलाई कसरी अगाडि बढाउन सक्छ? निश्चित रूपमा सक्दैन। त्यो कुरो पनि अहिले प्रश्न चिन्ह उठेको छ। यो कुरा त भोलि सम्मानित सर्वोच्च अदालतको व्याख्या निर्णयले बोल्ला बल्ल। आज हामी दर्ताको क्रममा छौँ, दर्ता अध्ययनको लागि भनेर हामीलाई भोलिको दिन फेरि बोलाइएको छ। भोलि सम्मानित सर्वोच्च अदालतको अधिकार क्षेत्र हो, मैले भोलि नहालौँ, तर एज अ कोर्ट अफिसर मैले के भन्नुपर्छ भन्दाखेरि संविधानलाई अवमूल्यन गर्नु भएन, संविधानलाई भावनालाई एउटा के त भने अनदेखा गर्नु भएन, संविधानलाई सधैँ सम्मान गर्नुपर्दछ। संविधानका भावनालाई उच्च सम्मान गर्दै राष्ट्राध्यक्ष भन्नुहोस्, सरकार प्रमुख भन्नुहोस्, सबैले कामहरू गर्नुपर्छ भन्ने नै हो।
तर तपाईँहरूलाई फेरि आरोप चाहिँ के लाग्ला भने जेनजी आन्दोलनको यत्रो विद्रोह भयो, तर यो विद्रोहलाई तपाईँहरूले स्वीकार्नु भएन र पुरानै अवस्थाको संयन्त्र खोजिराख्नु भएको छ।
होइन, हामीले त्यो होइन। हेर्नुहोस्, हामीले पुरानो संयन्त्र खोजेको पनि भन्दा पनि त्यो पनि भएन। यहाँको प्रश्न त्यो मेरो के हो भन्दाखेरि जेनजी आन्दोलनको उपलब्धिलाई रक्षा गर्नुपर्छ, त्यसमा त विवाद भएन नि। त्यसमा त हामीले जेनजी आन्दोलनलाई त मैले सम्मान गर्छु नि, जेनजी आन्दोलनलाई मैले सम्मान गर्नै पर्छ, तर संविधानको भावनालाई सम्मान गर्दै राष्ट्राध्यक्ष प्रस्तुत हुनु पर्यो, प्रधानमन्त्री प्रस्तुत हुनु पर्यो। भने जेनजी आन्दोलनका उपलब्धिलाई नै एउटा के त भने रक्षा नहुने गरी राष्ट्रपतिले जुन प्रधानमन्त्री पदमा नियुक्त गर्नुभयो नि, अब कसरी कुरा हुन सम्भव हुन सक्छ? जेनजी आन्दोलनका उपलब्धिलाई रक्षा गर्ने काममा त उहाँको एउटा क्रियाकलापले देखाएन, मैले अघि पनि भने, राष्ट्रपतिको कदमले देखाएन नि। अनि गैर सांसदले संसद विघटन गर्न पाइन्छ? अनि जेनजी आन्दोलनको उपलब्धि रक्षा कसरी हुन्छ? त्यतिका 76-77 जना व्यक्तिहरूले एउटा शहादत प्राप्त गर्नुभएको छ, अब त्यो उपलब्धि कसरी रक्षा हुन सक्छ त? कानुनी शासनमा त कानुनी सिराबाट हेरिनु पर्यो नि। समस्या आयो, ठिकै छ, एकछिनलाई मान्नु, समस्या आयो, त्यसको समाधान कानुनी सिराबाट खोजिनुपर्छ बालकृष्णजी। कानुनी सिराभन्दा जब बाहिर गयो नि, आउट अफ ट्र्याक गयो नि, त्यहाँ त अनेक कुराहरू अस्तव्यस्त हुन्छन्। अरू कुराहरूको हामी कसरी कल्पना गर्न सक्छौँ? त्यही त भन्दैछु, कानुन संविधानको व्यवस्थालाई सधैँभरि हामीले के त भने शिरोधारी गर्नुपर्छ, गर्नै पर्छ, यसको विकल्प छैन। संविधानको विकल्प संविधान नै हो, कानुनको विकल्प कानुन नै हो,
जस्तो सुकै परिस्थिति आए पनि संविधानभन्दा बाहिर जान मिल्दैन।
पनि संविधान बाहिर जानै पाइँदैन। हाम्रो आवाजै यही हो त। यस अगाडि पनि खड्ग प्रसादजीले असंवैधानिक कदम गर्नुभयो, हामीले रिट लिएर गयौँ। 52 जना पदाधिकारीको नियुक्ति असंवैधानिक छ भनेर रिट लिएर गयौँ। त्यस्तै गरी आएर अहिले जति पनि एउटा राष्ट्रिय मुद्दाहरू भन्नुहोस्, अन्य प्रसङ्ग भन्नुहोस्, जति पनि एउटा के त भने राष्ट्राध्यक्षले गरेका कदमहरू, प्रधानमन्त्रीले गरेका एक्सनहरू यदि गलत छन्, इलिगल छन्, बदनियतपूर्ण छन् भने, एउटा दूषित नियतबाट गरिएका छन् भने हामी त न्यायले घचघचाइरहेका छौँ नि। भने अहिले व्यक्ति विशेष को हुने भन्ने कुरा गौण कुरा हो, तर सिस्टम सही बसाल्नु पर्यो, थिति सही बस्नुपर्छ। रीति र थिति बिग्रियो भने राष्ट्रमा चाहिँ अनिष्ट हुन्छ भनेर हाम्रा पुरा पूर्वजहरूले भन्दै पनि आएका छन् नि। त्यसले गर्दाखेरि अहिले कुरा के हो भने, त यसै प्रसङ्गमा मैले तपाईँलाई के भन्न चाहन्छु भने, अमेरिकाका पूर्व राष्ट्रपति अब्राहम लिङ्कनले भन्नुभएको छ कि एउटा लाखौँ जनता मूर्ख भएर देशलाई केही पनि फरक पर्दैन, तर एउटा नेता गलत भए पनि देश डुब्छ भन्नुभएको थियो नि। हो, हिजो हाम्रा नेताहरूले गरेको गलत कार्यले गर्दाखेरि अहिले जेनजी पुस्ताको जन्म भएको हो। यो समयले ल्याएको हो नि, परिवर्तन हो नि। जेनजी पुस्ताले गरेको आन्दोलन सही छ होला, एक ठाउँमा छ त्यो कुरा, त्यसलाई अन्यथा मैले नकार्न खोजेको होइन, तर त्यसो भन्दैमा संविधानलाई नकार्न मिल्छ? जेनजी आन्दोलनका कुरालाई पनि संस्थागत गर्दै अगाडि बढौँ, संविधानवादमा भएका आदर्शलाई पनि सम्मान गर्दै अघि बढ्दै राष्ट्र एउटा राज्य सञ्चालन गरौँ न। त्यसपछि त सबै कुराको सम्भावना रहन्छ। विकासका मूल फुट्ने भए, रीति र थिति सही बस्यो भने सबै कुराको गुन्जाइस हुन्छ भनेपछि यो त सही कुरा हो नि। जेनजीले त राजनीतिक दललाई सबक सिकाइदिएको हो नि, त्यसलाई त अन्यथा भन्नु पनि कुरा छैन। तर यसो भन्दैमा हामीले जेनजी पुस्तालाई हामीले अवमूल्यन, जेनजी पुस्ताको उपलब्धिलाई अवमूल्यन गर्न खोजेको होइन, त्यसलाई सम्मान छ मेरो।
तर तपाईँहरूले विपक्षी चाहिँ को कोलाई बनाउनु भएको छ यो विषयमा?
आज मैले विपक्षी बनाउनेमा राष्ट्रपतिलाई को कार्यालयलाई विपक्षी बनाएको छु, प्रधानमन्त्रीलाई विपक्षी बनाएको छु, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई विपक्षी बनाएको छु र कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्रालयलाई विपक्षी बनाइएको अवस्था छ। भने उहाँहरूको के त भने कानुन पालना गर्ने सन्दर्भमा, कानुनलाई लागू गर्ने पालना गर्ने सन्दर्भमा कानुनका मूल्य मान्यतालाई, सीमारेखालाई तोड्ने कामहरू भयो यतिखेर। त्यसले गर्दाखेरि रीति बस्नु पर्यो, थिति बस्नु पर्यो भन्ने नै हो हाम्रो मूल आवाज हो।
तपाईँहरूको माग अनुसार।
म लगायतका अन्य साथीहरूको निवेदन पनि मूल मुद्दा त्यही हो, हाम्रो सबैको कुरा त्यही हो नि। हेर्नुहोस्, विधिको शासन हुनु पर्यो नि। मैले अघि पनि भने विधिको शासन भएन अरू कुराको गुन्जाइस हुन्छ।
तर यहाँ प्रश्न चाहिँ के आयो भने तपाईँहरूले विधिको शासन बसाल्न खोज्दै गर्दा फेरि उही पुरानै नेता आउने भयो कि? जेनजीहरूको त्यो माग त छैन फेरि।
यस्तो हो, पहिला कुरा त देशमा सिस्टम बस्नु पर्यो नि, सिस्टम सही हुनु पर्यो कि। सिस्टम बसिसकेपछि यी सबै कुराहरू साम्य भएर जान्छन्। हेर्नुहोस्, कुनै कुनै व्यक्ति नेता आउनु, नेता जानु, नयाँ आउनु भन्दा पनि पहिला सिस्टम बस्नु पर्यो कि। सिस्टमले सही काम गर्न सक्यो भने अनि बल्ल अरू कुराहरू निर्मूल भएर जान्छन् नि, अरू कुराको एउटा सल्भ भएर जान्छन् कि, समाधान भएर जान्छन्। यहाँ त सिस्टमै सही बसालिएन। संविधानलाई आफू अनुकूल व्याख्या गर्न मिल्छ? संविधानका बादलाई को मूल्य मान्यताभन्दा बाहिर जान मिल्छ?
यसो भन्दैमा परिस्थिति अनि तत्कालीन, त्यसो भए तत्कालीन परिस्थिति हेर्दै फरक भयो, फरक मोड लियो भन्दै संविधानलाई एउटा गलत रूपमा व्याख्या गर्ने हो भने यो संविधान किन बनाइयो त?
परिस्थिति हेरियो, परिस्थिति तत्कालीन परिस्थिति हेरियो।
यो संविधान त अहिले पनि बहाल छ नि, नेपालको संविधान 2072 बहाल छ नि। संविधानको पालना यदि गरिन्न भने यो संविधान के को लागि, कसको लागि, किन, कसरी भन्ने कुराहरू आउँछ नि। हेर्नुहोस्, त्यसले धेरै प्रश्नहरू यसले जन्माउँछ नि। त्यो नहोस् भनेर त एउटा संविधान एउटा के त भने मूल कानुनको रूपमा संविधानलाई राखिएको, हरेक राज्यमा राखिएको हुन्छ। हेर्नुहोस्, अक्षर अक्षर व्याख्या गरिएको हुन्छ नि। हेर्नुहोस्, यदि सरकारले गलत काम गर्छ भने सर्वोच्च अदालतले सजाय दिएका उदाहरणहरू छन्। विगतमा सर्वोच्च अदालतले सजाय दिएको छ नि, हाम्रो सर्वोच्च अदालतले धेरै राम्रा सराहनीय काम गरेको छ नि। यो संविधानको एउटा के त भने त्यो पालन संरक्षक एउटा के त भने सर्वोच्च अदालत पनि हेर्नुहोस्, न्यायालय हो नि। न्यायालयले यदि गलत कामहरू गर्छ भने इलिगल एक्सनलाई अल्ट्रा भाइरस गरिदिएको अवस्था छ। विगतमा गर्दै अल्ट्रा भाइरस गर्दै यो संविधानलाई बचाइदिएको अवस्था छ नि। हेर्नुहोस्, त्यसले गर्दाखेरि जेनजी आन्दोलनको मैले फेरि भन्न चाहेँ, जेनजी आन्दोलनको उपलब्धिलाई संस्थागत गर्दै जानु पर्यो, रक्षा गर्दै जानुपर्दछ। यसो भन्दैमा संविधानलाई को व्यवस्थालाई तिरस्कार गर्न पाइएन।
अब तपाईँहरूले रिटमा, तपाईँको रिटमा राष्ट्रपतिको कदमलाई अल्ट्रा भाइरसको संज्ञा दिनुभएको रहेछ, यो के हो खास?
मैले अघि पनि राखेँ, यसको जवाफ त मैले दिएँ। राष्ट्रपतिको कदम अल्ट्रा भाइरस कसरी भयो भने संविधानको धारा 61 ले त संविधान एउटा संरक्षक हो, अघि पनि मैले भने पालनकर्ता हो नि। अनि पालनकर्ता र संरक्षकले संविधानको संरक्षण गर्ने कि पालन गर्ने कि संविधानलाई आफू अनुकूल व्याख्या गर्ने, त्यही भएर राष्ट्रपतिको कदम अल्ट्रा भाइरस छ भनिएको हो नि।
उहाँले
संविधानको धारा 61 ले त सरकार फर्मेसन गर्ने व्यवस्थै गरेको छैन। मैले नेपाली जनतालाई प्रश्न पार्न सकेँ कि सकिनँ, यहाँलाई प्रश्न पार्न सकेँ कि सकिनँ? संविधानको धारा 61 को उपधारा 4 ले राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्न सक्ने व्यवस्थै होइन।
फेरि वर्तमान प्रधानमन्त्रीको सिफारिसमा।
तपाईँ जाँदै हुनुहुन्छ, पोखरा जाँदै हुनुहुन्छ, तपाईँ जाने एउटा रुट कहाँ हो? पोखरा हो। तपाईँ पश्चिम जाँदै हुनुहुन्छ भन्नुहोस् न, पोखरा भनेपछि पश्चिम पऱ्यो यहाँबाट। अब तपाईँले पूर्वको रुट तयार गरेपछि, पूर्व जाने रुट तयार गरेपछि तपाईँ पश्चिम कसरी पुग्नुहुन्छ? पुग्नुहुन्न नि। हेर्नुहोस्, तपाईँको गन्तव्य त पश्चिम जाँदै हुनुहुन्छ, पोखरा जाँदै हुनुहुन्छ भने तपाईँको रुट पोखरातर्फ जानु पऱ्यो। जब तपाईँले पूर्वतिरको रुट तयार गर्नुभयो भने तपाईँ पश्चिम कसरी पुग्नुहुन्छ? अहिलेको अवस्था यही अवस्था हो। भनेपछि संविधानलाई पालन गर्ने राष्ट्रपति, संविधानको अन्तर्गत रहेर काम गर्नुपर्ने राष्ट्रपतिले परिस्थितिको यस्तो फेरियो उस्तो फेरियो भनेर संविधानलाई बाइपास गर्न मिल्दैन। त्यही भएर राष्ट्रपतिको कदम गलत छ, अनकन्स्टिट्युसनल छ, इलिगल छ र अनकन्स्टिट्युसनल र इलिगल भएको हुनाले अल्ट्रा भाइरस गरिपाउँ भनेर रिट परेको अवस्था हो। आज सबै साथीहरूले, म लगायतका सबै साथीले जुन सर्वोच्चमा रिट पेस गऱ्यौँ, सबैको माग एउटै नै छ यो मानेमा, यस अर्थमा। भनेपछि सबैको कुरा एउटै हो। हेर्नुहोस्,
अब तपाईँहरूले बलियो आधार चाहिँ केपी शर्मा ओलीले दुई दुई पटक संसद विघटन गर्दा सर्वोच्चले एउटा व्याख्या गर्यो, संसदबाट प्रधानमन्त्री बनुन्जेलसम्म संसद विघटन गर्न मिल्दैन। त्यही आधारलाई बलियो आधार बनाउनु भएको छ तपाईँहरूले।
हामीले एउटा कुरा त्यो बेलाको परिस्थिति र अहिलेको परिस्थिति धेरै फरक भयो, तर हामीले एउटा त्यो पनि आधार लिएका छौँ। त्यसमा के छ भने त्यसमा प्रष्टै बोलेको छ। हेर्नु, तपाईँको मैले यहाँ नजिर पनि सर्वोच्चको नजिर पनि बोकेर आएको छु। यो 79 साल अङ्क 1 को नजिर हो यो। त्यतिखेर है, त्यतिखेरको पनि सर्वोच्चले के व्याख्या गरेछ भने संविधानमा एउटा सम्भावना र गुन्जाइस रहेसम्म अर्को ट्र्याकमा परिवर्तन गर्न पाइन्न भनेको छ पहिलो कुरा। र संविधानको धारा क्रमशः पालन गर्दै जाने हो। सरकार फर्मेसनको कुरा गरेको छ त्यतिखेर संविधानको धारा 76(1) को अवस्था हुँदाहुँदै संविधानको धारा 76 को 1 अवस्था जब पार गरेपछि 2मा जाने हो, 2 पार गरेपछि 3मा जाने हो, 3 पार गरेपछि 5मा जाने हो। सिधै जम्प गर्न पाइन्न भन्ने अर्थ हो नि। हेर्नुहोस्, क्रमशः जानुपर्छ, संविधानको पालना अक्षरश गर्नुपर्दछ भनेर त्यतिखेर केपी खड्ग प्रसादजीले जुन पार्लियामेन्ट डिजल्भ गर्नुभयो र पछाडि शेरबहादुर देउवाको मुद्दाको रिटमा पनि त्यही नै व्याख्या गरेको छ। सरकार फर्मेसनको बारेमा रौँचिरा व्याख्या गरेको छ। संविधानको धारा 76 सिधै 2मा जान पाइँदैन, 1को सम्भावना भएपछि 1को सरकार गठन हुन्छ, प्रतिनिधि सभामा स्पष्ट बहुमत दलको संसदीय दलको नेतालाई प्रधानमन्त्रीका रूपमा नियुक्त गर्न सकिनेछ भनेर संविधानको धारा 76(1) ले व्यवस्था गर्यो र त्यसरी त्यसले पनि सरकार गठन गर्न सकेन भने 2 वा 2 भन्दा बढी दलको एउटा सहकार्यमा कोल्याबोरेसनमा सरकार गठन गर्न सकिन्छ संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्न सकिनेछ भनेर 76(2) भन्यो। त्यसले पनि सकेन भने सबैभन्दा बढी सदस्य रहेको दलको संसदीय दलको नेतालाई प्राइम मिनिस्टरमा चाहिँ नियुक्त गर्न सकिनेछ भनेर भन्यो। त्यसले पनि सकेन भने संसदमा रहेको कुनै पनि सदस्यले मैले बहुमत सिद्ध गर्न सक्छु भनेर एउटा आश्वस्त पार्छ, विश्वास दिलाउन सक्छ भने त्यसलाई प्रधानमन्त्री पदमा नियुक्त गर्न सकिन्छ। र त्यसरी नियुक्त भएका सबै प्रधानमन्त्रीहरूले, त्यसरी नियुक्त भएका प्रधानमन्त्रीले 30 दिनभित्रमा अनिवार्यत कम्पलसरी
विश्वासको मत
विश्वासको मत दिन सक्ने गरी संविधानको धारा 76 मा व्याख्या व्यवस्था गरेको छ। त्यही सेरोफेरोमा रहेर 79 साल अङ्क 1 मा चाहिँ एउटा नेपाल कानुन पत्रिकामा यो चाहिँ व्याख्या पेचिलो व्याख्या भएको छ, नजिक रूपमा आएको छ।
नजिरको रूपमा
त्यही कुरालाई हामीले उठान गरेका छौँ बालकृष्णजी। भनेपछि संविधान सर्वोच्चले गरेको व्याख्या सबैलाई बाध्यकारी हुन्छ, त्यो नजिरको रूपमा कार्यान्वयन हुन्छ, सबैले अनिवार्य पालन गर्नुपर्छ पहिलो कुरा। दोस्रो कुरा, संविधानमा भएको व्यवस्था अनिवार्यता पालन गर्नुपर्छ, गरिनुपर्दछ, कसैले यसलाई अनदेखा गर्न पाउँदैन। यो बलियो कानुन, स्ट्रङ ल हो, यो ल भन्नुहोस्, यसलाई ल भन्नुहोस् न, यो ल स्ट्रङ आफै, लको नेचर आफैमा स्ट्रङ हुन्छ। एबी संविधानविद एबी डाइसीले भन्नुभएको दुईवटा कुरालाई मैले राख्न चाहेँ। संविधानविद एबी डाइसीले आफ्नो एउटा पुस्तक the constitution, law of the constitution भनेर लेख्नु भएको छ एउटा किताबमा। त्यसले तिनवटा कुरा उहाँले लेख्नुहुन्छ। एउटा कुरो rule of law, equality before the law भन्नुहुन्छ। यो पहिलो कुरा उहाँले उठाएको, equality before the law, equal protection of law. दोस्रो अब्सेन्स अफ आर्बिट्ररी, तेस्रो सुप्रिमेसी अफ ल। तिनवटा कुरा उल्लेख गर्नुहुन्छ नि। पहिलो कुरो संविधान कस्तो हुनुपर्छ भने अब्सेन्स अफ आर्बिट्ररी भने त्यसमा तानाशाहीको अन्त्य हुनुपर्दछ भन्नुहुन्छ। हेर्नुहोस्, त्यो उहाँले उठाएको त्यो शब्द हो, अब्सेन्स अफ आर्बिट्ररी भने मनोमालिन्यता भन्नुहोस् न यसलाई। हामी नेपाली भाषामा हामीले त्यसलाई व्याख्या बुझ्दैखेरि त्यसमा मनोमान्यताको अन्त्य हुनुपर्दछ,
मनोमानी हुनु भएन संविधानमा,
मनोमानी हुनु भएन पहिलो कुरा। दोस्रो कुरा, कानुन सबैलाई equal protection of law, equality before the law, बराबर कानुन हुनुपर्दछ र सुप्रिमेसी अफ ल, कानुन एकदम सुप्रिमेसी हुनुपर्दछ, सुप्रिम स्थानमा ल हुनुपर्दछ, अनि बल्ल संविधानले सही फङ्सनिङ गर्न सक्छ भन्नुभएको छ नि।
बराबर
हेर्नुहोस्, यतिखेर यही अवस्था देखिएको भने संविधान भनेको मूल कानुन हो, सुप्रिमेसी अफ ल हो, त्यो भनेको सबैलाई इक्वल रूपमा लागू हुनुपर्दछ, त्यहाँ आर्बिट्ररीको अब्सेन्स हुनुपर्दछ,
कानुन
मनोमालिन्यताको अन्त्य हुनुपर्दछ, त्यहाँ के अधिनायकवादको अन्त्य हुनुपर्दछ, संविधानको खिलाफमा जान हुँदैन भनिएको हो नि। अनि बल्ल के त भने त्यो संविधानले सही एउटा काम गर्न सक्छ भनेर एबी डाइसीले भन्नुभएको छ। हेर्नुहोस्,
कानुनभन्दा माथि
माथि कोही पनि छैन भन्नेको त्यही आधारमा त्यो कुरालाई पनि हामीले पस्केका छौँ। भनेपछि यहाँ सिद्धान्त सैद्धान्तिक कुरा त्यही हो। अहिले हेर्नुहोस् त, विकसित देश आज त्यसै विकसित भएका होइनन्। तपाईँले जापान, अमेरिका हेर्नुहोस्, क्यानाडा हेर्नुहोस्, अस्ट्रेलिया हेर्नुहोस्, युरोपियन कन्ट्री हेर्नुहोस्, विश्वमा जति पनि विकसित कन्ट्री छन् नि, कानुनलाई सही रूपमा पालना गरेर नै विकास भएका हुन्। भने पहिलो कुरा, कुनै पनि देश सफल हो, कुनै पनि देशले एउटा छिटो विकास मार्न, फड्को मार्न भन्नुहोस् न, कानुनको सही प्रयोग गरेको छैन भनेर हेरिन्छ कि। हेर्नुहोस्,
त्यो अनुसार रूपमा
त्यो हुन्छ नि, कानुनको शासन जब पालना गर्न के अरे अर्गेलाई गरिन्छ, आनाकानी गरिन्छ, त्यसलाई कानुनलाई प्रयोग पालना गर्नबाट जो ब्याक भइन्छ नि, त्यहाँ अरू विकासहरू हुन सक्दैन। त्यसले गर्दाखेरि पहिलो बेसिक कम्पोनेन्ट, राज्यको पहिलो basic component rule of law हो। त्यसपछि अरू कुराहरू बल्ल आउँछन्। अनि मानवाधिकारका कुरा, अन्य कुराहरू भन्नुहोस्, ती कुराहरू तफसिलका कुरा हुन्। पहिलो कुरा त कानुनको शासन दरिलो हुनुपर्दछ, बलियो हुनुपर्दछ, त बल्ल त्यो राष्ट्रले अझ फड्को मार्न सक्छ। अहिले हामीले आवाज उठाएको पनि यही हो, कानुनको शासनलाई लत्याउनु हुँदैन, चाहे राष्ट्रपति भन्नुहोस्, चाहे प्रधानमन्त्री भन्नुहोस्, चाहे सरकारको अन्य निकाय भन्नुहोस्, कसैले पनि कानुनलाई लत्याउनु पाइन्न, संविधानलाई लत्याउनु पाइन्न भन्ने हो। त्यही अनुसार अहिले रिट परेको अवस्था हो। हेरौँ, अब हामीलाई अब भोलि पनि हामी सर्वोच्चमा जान्छौँ, हामी साथीहरू भोलि पनि हामीलाई बोलाइएको छ र त्यसपछि दर्ता गर्ने प्रक्रियामै छ, अध्ययनको प्रक्रियामा छ भनिएको छ। हामीले आज रिट पेस पनि गरिसकेका छौँ। त्यसले गर्दाखेरि मुलुकको शान्तिको लागि, मुलुकको दिगो विकासको लागि, जेनजी आन्दोलनको उपलब्धिको रक्षा गर्नको लागि पनि हामीले रिट लिएर गएका हौँ।
तपाईँहरू सर्वोच्चमा जानुभयो।
त्यसले गर्दाखेरि यो हामीले जेनजी आन्दोलनको विपक्षमा हामी छैनौँ, म छैन, जेनजी आन्दोलनलाई सपोर्ट गर्ने लाइनबाट म पनि छु है। त्यो कुरा मैले क्लियर गर्न चाहेँ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद। मेरो छोटो विचार राख्ने मौका दिनुभएकोमा म टेलिभिजन परिवारप्रति हार्दिक हार्दिक आह्वान गर्दै आउँदै गरेको दीपावली, छठ, नेपाल सम्बतको उपलक्ष्यमा सम्पूर्ण देशवासी दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना प्रकट गर्न चाहन्छु।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटन भएको कुरा र सरकार अन्तरिम सरकार बनेको विषयमा रिट पेश भएको छ, यो विषयमा कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो अधिवक्ता कीर्तिनाथ शर्मा पौडेल। हवस् त अहिलेलाई कोर इस्यु यति नै, बिदा दिनुहोस्, नमस्कार।